Hello, universe. Welcome to AD Podcast, the only science and chill channel of Nepal. And recently we have received this silver lady, and thank you for 100K subscribers.
हाम्रो एपिसोडको फर्निचर पार्टनर हुन्छ Regal Furniture.
And flight partner हुनुहुन्छ Saurya Airlines.
Food and event partner हुनुहुन्छ Deglo Restaurants.
Thank you everyone for making this video possible.
मायालु, let me take you to the moon. कति टाढा होला त्यो तारा र त्यो जुन, म भन्ने छु कति टाढा छ भनी, यदि जाने हो तिमी मसँग चन्द्रमा।
के रे चन्द्रमा नपर भ्रममा गफलाय।
Hello, universe. Welcome back to the AD Podcast Trio. आज हामीसँग हुनुहुन्छ scientist Arif Ali, the author of the book From Newton to Now. उहाँ चाहिँ 2023को Youth of the Nation winner पनि हुनुहुन्छ। बधाई छ दाइ तपाईँलाई। र साथसाथै हामीसँग हुनुहुन्छ the mastermind behind the AD Podcast, the mastermind MBA, Mister D Sapkota. Welcome to your own show दाइ, welcome, welcome back.
Thank you brother.
यो बुकले चाहिँ मार्केटमा एकदमै गुड रेस्पोन्स लिइरहेको छ है दाइ। I am getting good reviews होइन, मेरो चिनेका साथीहरूले पनि पढ्न थाल्नु भएको छ। This is very much interesting book दाइ, मजा आइरहेको छ यो बुक चाहिँ। डी दाइ, where can we get this?
यो बुक अहिले दराज, हाम्रो दराज अनलाइन प्लेटफर्ममा अभाइलेबल छ। daraz.com.npमा फ्रम न्युटन टु now लेख्नु भने ठ्याक्कै यो बुक आउँछ। र त्यसै गरी एकता पब्लिकेसन्स थापाथली काठमाडौँमा पनि अभाइलेबल छ। अनि हाम्रो पुस्तक.कममा छ, त्यसै गरी बिब्लियो नेपालमा छ। र सिभिल मल जानेहरूले चाहिँ बुक वर्समा गएर यो बुक पाउन सक्नुहुन्छ। र त्यसै गरी धेरै स्टेसनरीहरूमा अहिले अभाइलेबल छ।
ओके।
एन्ड र त्यसै गरी आज हामीसँग हुनुहुन्छ the singer of the song Marhaba Ya Mustafa and musical Einstein. He has also completed master in structure engineering from India. So welcome musical Einstein.
Thank you, thank you very much दाइ, thank you.
आज हाम्रो सेटअपमा के फरक भएछ भने नि, म चाहिँ दुईजना इन्जिनियरको बिचमा परेछु क्या। यताबाट त भ्यू पनि राम्रो हुँदो रहेछ नि त भाइ।
हो,
एकचोटि भाइलाई हेऱ्यो, एकचोटि आरिफ सरलाई हेऱ्यो र and this video is sponsored by Regal Furniture and Regal Furniture located at Birtamod Jhapa. उहाँको धेरै राम्रो राम्रो अप्सनहरू छ, तपाईँले गएर हेर्न सक्नुहुन्छ। म नम्बर चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु। अनि तपाईँले बुक लेख्नुभयो फ्रम न्युटन टु now होइन? अनि बुक भनेको चाहिँ के हो जस्तो लाग्छ भने नि मलाई एउटा नलेज हो जुन चाहिँ हजारौँ वर्ष अगाडि पनि पास भएको हुनसक्छ। जस्तो अहिले हामी के पनि गर्छौँ भने डेड मान्छेहरूले लेखेको बुक पनि पढ्छौँ नि त धेरैले होइन, पुरानो पुरानो बुकहरू।
पढिरहेको छ।
सो it goes eternal क्या। यो नलेज भन्ने चिजको चाहिँ कति इम्पोर्टेन्स भइसकेको छ हाम्रो युनिभर्समा होइन? किन नलेजले यति धेरै प्रायोरिटी दियो, किन वाइ हजारौँ वर्ष अगाडि लेखेको बुक किन आज आएर पढ्नु क्या?
किनभने त्यो नलेजको किन सुनभन्दा बढी नलेजलाई इम्पोर्टेन्स दिइयो होइन। अहिलेको टाइममा there are lot of things जुनभन्दा बढी नलेजलाई राखिन्छ। अब जस्तो अब हाम्रै बाबाआमाले होइन हाम्रो लागि पैसा थुपारेर राख्दै गए पनि हुन्थ्यो नि त। जति पैसा हाम्रो एडुकेसनमा स्पेन्ड गर्नुभयो थुपारेर ल अब यति उमेर पुगेपछि बिजनेस गर्छ यति पैसाको भनेर राखिदिनु सक्थ्यो नि त। तर होइन, नलेज दिनु पऱ्यो, भइहाल्यो। किनभने यो किन दिएको भने एउटा कोट याद आएको मलाई, एल फ्रेङ्क बमले भन्नुभएको क्या। उहाँले के भन्नुहुन्छ भने even the smartest thief can't rob one of your knowledge. Knowledge is the safest and best treasure to acquire, होइन त?
Correct, correct.
So त्यही भएर अब हामीलाई नलेजलाई बढी प्रायोरिटी दिनुपर्छ, किनभने त्यो त अब चोर्न सकेन नि त कसैले। And it makes you growing, growing and growing होइन।
सर्टिफिकेट चाहिँ चोर्न सकिन्छ है भाइ।
सर्टिफिकेट हराउनु भनेको पनि होइन, अब झमेलै हुन्छ नि त, कहाँ जाने, के बनाउने, कसरी बनाउने होइन।
अब नयाँ जागिर खोज्न गएको छ, खोज्ने
त्यो सर्टिफिकेट भनेको चाहिँ के हो? लाइक मान्छेले सर्टिफाई गरिदिएको कि यो यति नलेजेबल छ भनेर।
अब त्यो चाहिँ अब होइन, सोध्नुपर्छ गएर।
हो, त्यो त्यस्तै एउटा बाउन्ड्री देखियो नि त। एउटा ग्रुप अफ पिपलले चाहिँ तपाईँलाई सर्टिफाई गर्छन् क्या मान्छेहरूलाई, यो मान्छे चाहिँ यति लेभलको मान्छे छ है नलेज वाइज।
यो अहिले त सर्टिफिकेट दिन्छन् पढेकालाई, नपढेकालाई दिँदैनन् नि त। त्यति हो नि कुरा। एउटा टाइम कस्तो पनि थियो भने जहाँ चाहिँ मान्छेहरूको आइक्यू लेभल टेस्ट गरिन्थ्यो क्या। मान्छेको आइक्यू लेभलहरू टेस्ट गर्यो अनि त्यहाँबाट लो मार्क आएको मान्छेहरू जुन हुन्छ नि केटाहरू, तिनीहरूलाई चाहिँ स्टराइल बनाइदिने क्या।
स्टेराइल कस्तो?
तिनीहरूले बच्चा पाउन पाउँदैन क्या।
ए, भनेपछि अगाडिको जेनेरेसनमा चाहिँ यस्तो खालको विक क्यारेक्टर चाहिँ नआओस्, ओन्ली the alpha मेल चाहिँ जेनेरेसन अगाडि बढोस् भन्ने खालको।
सो कल्ड अल्फा मेल होइन, किनभने सबै आफ्नो आफ्नो लाइफमा होइन, म त भन्छु कि 30देखि 35 वर्षको एज जो मान्छेले, चाहे केटा होस् चाहे केटी मान्छे होस्, जसले 30 वर्ष कटाइसक्यो नि आफ्नो लाइफको नमरिकन, ठिक छ, त्यो मान्छेलाई चाहिँ लेस इन्टेलिजेन्ट भन्न मिल्दैन क्या। त्यो भनेको एकदमै ठुलो काम हो क्या। यो दुनियाँमा जुन जुन फेजबाट हामी अहिले यहाँसम्म आएको छौँ, सर्भाइभल भनेको एकदमै ठुलो अचिभमेन्ट हो क्या। त्यही भएर 30 वर्ष भनेको धेरै लामो टाइम पनि हो नि। 30 वर्षसम्म कति हजारौँ खालको मान्छेहरूलाई भेटेको हुन्छ होइन, कस्तो खालको सिचुएसनहरू ट्याकल गरेको हुन्छ। सो अब 30 भनेको कस्तो मेरो भने मलाई मन पराउँछ भने परा होइन, मन पराउँदैन भने आफूलाई चेन्ज गर भन्ने खालको यो एज हुन्छ। किनभने त्यतिखेरसम्म मान्छेले थाहा पाइसकेको हुन्छ म कस्तो छु भन्ने कुरा चाहिँ थाहा पाइसकेको हुन्छ क्या, होइन त डिसर? अब तपाईँको पनि
डिएनएमा नै हुँदो रहेछ मान्छेहरू।
1-2 वर्ष बाँकी छ, थाहा पाइहाल्नुहुन्छ।
जस्तो सुन्नु न, एउटा स्टुडेन्ट छ होइन, मानव कोही छ, अनि अब ऊ भनौँ न एक्जाम दिन गएको छ होइन, अनि उसले चोर्न खोज्दैछ होइन, लाइक भनौँ न एक्जाममा चिट चोर्न खोज्दैछ त्यो स्टुडेन्टले होइन। अब त्यो चिट किन चोरेको भन्दाखेरि उसले उसको सर्टिफिकेटमा चाहिँ बढी मार्क्स देखियोस् भनेर चोरेको हो त्यहाँ त्यो पोइन्टमा होइन। अब कलेज चाहिँ किन गएको भने एजुकेसन पाउनलाई गएको हो, अनि पाएपछि एउटा सर्टिफिकेट दिएको हो नि त। अनि तपाईँ के भन्नुहुन्छ, त्यो चिट चोर्नु उसको तर्फबाट चाहिँ ठिकै हो कि?
अब मानौँ मलाई चाहिँ स्विमिङ खेल्न आउँछ होइन, पुरा म एकदम एक्सपर्ट हो, स्कुबा डाइभिङ साइभिङ सबै गरिदिन्छु होइन। अब मलाई राखिदिएको छ रुख चढ्ने कम्पिटिसनमा, ठिक छ। त्यो केसमा त अब म त्यो बाँदरहरूबाटै सिकेर अगाडि बढ्नु पऱ्यो, तिनीहरूकै लेभलहरू पार गर्दै जानु पऱ्यो नि त। किनभने हामीलाई त समुद्र एक्सप्लोर गर्न सिकाएन भनेन, त्यही रुखै चढ्नु छ भने अब त्यही रुख चढ्ने बाँदरहरूलाई कपी गर्नु पऱ्यो नि त। सो त्यो एक खालको अब एकदमै ठुलो जरुरत भइहाल्छ क्या, निड भइहाल्छ क्या। किनभने तपाईँको अब यति पर्सेन्टभन्दा माथि आएन भने यो कलेजमा पढ्न पाइँदैन, ठिक छ। ऊ जतिसुकै जान्ने होस् होइन, उसले घरमा रकेट बनाएर राखेको होस्, जेसुकै गरेर राखेको होस्, तर उसले चाहिँ यति मार्क्स ल्याएन भने, त्यति लेख्न सकेन भने उसले चाहिँ अब सर्टिफिकेट पाउँदैन त्यो लेभलको, त्यो कलेजमा एडमिसन पाउँदैन। त्यस्तो धेरै क्राइटेरियाहरू हुन्छ। त्यही भएर अब चिट चोर्नेलाई चाहिँ म गलत भन्दिनँ।
पानी परिरहेको थियो गडाङ गुडुङ रातैभरि, मलाई के को चिन्ता, म त थिएँ तिमीसँग। गुड भाइब्स अनि मग मग स्मेल पनि फिल भइरहेको थियो मलाई मायाको तरङ्ग।
मायाको तरङ्ग मायाको।